दाइ यस्तो गोलो किसिमको घर, एकदम यो ऐतिहासिक घर जस्तो लाग्यो दाइ। यो दाइ जुत्तामा सोखिन, गाडीमा सोखिन,
ऐतिहासिक नबन्नु यार यो। यस, गाडीमा सकिन्छ, जुत्तामा सकिन्छ, त्यो because of phone दाइ।
घर 4-5 वटा बनाउनु भयो, जुत्ता कतिवटा फेर्नुभयो अहिलेसम्मको?
जुत्ता मसँग त्यही 9-10 लाख रुपियाँ जतिको होला।
गाडी नि दाइ, यस्तो गाडीहरू
गाडी 5-6वटा फेरेँ, तर यो राजाले गिफ्ट दिएको गाडी
लाइफमा सुन्दरीहरू।
मेरो ससुराको 11वटा छ यार। म त्यसको ज्वाइँ।
दाइ यो के हो दाइ यो?
यो जुत्ता चाहिँ my brand है। एकछिन म यो चाहिँ 50,000 जुत्ता भयो। यो चाहिँ अन्डरग्राउन्ड है, यो वेट अन्डरग्राउन्ड है।
आमा कति वेट दाइ?
यो आरके बुट है, यहाँ आरके बुट छ। यो वयम गुरुको 71 फिटको सालिक, 170 फिटको सालिक वर्ल्डमा कहीँ छैन।
छैन दाइ।
मेरो मिनिङ के भन्दाखेरि उहाँसम्म म बन्न सक्दैन, लाग्दैन यो फेरि।
दाइले पनि यसको पनि ट्रेनिङ गराएको थियो तपाईँको त टाइकोन्डोको मास्टर हो तपाईँ, ए गर्नुपर्छ दाइ।
सामुराई त होइन, सामुराई त हामीले गर्छौँ नि त, सामुराई त गर्छु म। वर्ल्ड प्रो टाइकोन्डो एसोसिएसन होइन बाट चाहिँ मलाई 7 डानबाट चाहिँ उहाँ वर्ल्ड यो गेमसँग म आबद्ध छु। यो चाहिँ हामी चाहिँ ओकेजनमा हामीले लाउने यो चाहिँ।
ए आदरणीय दर्शकवृन्द नमस्कार, the Bimal talk show कार्यक्रममा हार्दिक स्वागत छ। म विमल श्रेष्ठ। यस कार्यक्रममा विभिन्न क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी गर्ने क्रममा आज नेपाली चलचित्र जगतका एक वरिष्ठ द्वन्द्व निर्देशक राजेन्द्र खड्गीको घरमा हामी आइपुगेका छौँ। आउनुहोस्, उहाँको जीवनबारे आज समय सान्दर्भिक कुराकानी गरौँ। दाइ नमस्कार है।
ओहो मेरो अब यो के छ? नमस्कार, सब ठिक छ?
एकदम ठिकठाक दाइ, एकदम ठिकठाक दाइ। गाडी दाइ स्टार्ट गरौँ न, दाजुभाइ कुरा गरौँ।
ए के छ भन्नु ल बाबु।
दाइ के छ खबर, हालखबर? यत्रो घर बनाउनु भएको रहेछ
होइन यार, यस्तो योभन्दा भयङ्कर भयङ्कर खन्ने बनाउने मान्छे छ। हामी यो दुःखको पैसा हो, यसमा कुनै 2 नम्बर पैसा एक पैसा पनि छैन। यो मेरो प्योर मेरो बाउको सम्पत्ति र मेरो सम्पत्ति जोडेर बनायो यो।
दाइ, यस्तो गोलो किसिमको घर, एकदम यो ऐतिहासिक घर जस्तो लाग्यो दाइ यो।
ऐतिहासिक नबन्नु यार। एउटा यो कस्तो भन्दाखेरि म फिल्ममा सुटिङ गर्न जाँदाखेरि कहीँ कहीँ हेरेर हुन्छ कि यो यस्तो यस्तो टुक्रा टुक्रा यो 5-6वटा घरको मैले टुक्रा टुक्रा जोडेर म यो इन्जिनियर आएको, इन्जिनियर साहब आएको छ, तपाईँ पनि इन्जिनियर हो हेर्नुहोस्।
हजुर दाइ,
तर मैले चाहिँ के भने त्यो कोर्यो उहाँलाई मैले 25,000 दिएर पठाइदिएँ, बाँकी जम्मै मैले बनाएको यो चाहिँ होइन।
हजुर दाइ। ए
यो चाहिँ भूकम्पको चाहिँ 10 आए पनि केही हुँदैन यो घर, यो चाहिँ कन्फर्म।
यसको स्ट्रक्चर डिजाइन, यसको आर्किटेक्ट डिजाइन होइन, तपाईँको कतिवटा फोटो कलेक्सन गरेर यस्तो बनाउनु भयो दाइ?
लास्ट चाहिँ महँगो हुँदैछ, 7-8वटै होला।
ए
यो पहिला फर्स्ट इन्सपायर भएको चाहिँ म त्यो पोखराको उता फेवा लेक, त्यहाँबाट इन्सपायर भएको।
अँ ए ए एक तलामा थियो।
उहाँको एक तलेमा थियो, त्यहाँ खालि नर्मलै छ एक तले यसो त्यहाँ चाहिँ उहाँहरूको।
हजुर दाइ।
त्यसपछि म चाहिँ युरोप जाँदाखेरि होइन धेरै युरोपबाट इन्सपायर भएको छु म।
कति रोपनी जग्गा छ दाइ यहाँ?
होइन, जम्मा 10 आना छ, 10 आना पनि धेरै हुने रहेछ।
10 आना?
हामी बिहा बिहामा खेला मान्छेलाई त केही होइन नि त।
बाफ्रे बा, यस्तो गोलो टाइपको एकदम राम्रो दाइ।
यो चाहिँ मैले जानेर चाहिँ बनाएको होइन, तर यसबाट के फाइदा रहेछ भने अस्ति भुइँचालो आयो भने नि, अस्ति मात्र रिसेन्टली आएको छ नि, मेरो घरमा आवाज केही पनि छैन, खालि एउटा ड्वाङ्ग आवाज आउँछ।
अँ ए अँ
यो गोल घर बनाउँदाखेरि लास्टै खर्च हुने रहेछ कि, त्यो सबै छडहरू आएर एक ठाउँमा जम्मा हुने रहेछ, किनभने सेन्टरमा जम्मा गर्नु पऱ्यो नि त। लास्ट चाहिँ यो लगभग लगभग 3.5 तलाको खर्चै यो 2 तलामा जाने रहेछ, 2 तला।
रेन्फोर्समेन्ट। दाइ लाइफमा यस्तो घरहरू कतिवटा बनाउनु भयो दाइ?
मैले हेटौँडामा एउटा बनाएँ है, त्यो पनि बेचिदिएँ।
हेटौँडामा? अँ
अनि कालमाटीमा बनाएँ, त्यो पनि बेचिदिएँ।
अँ अँ बस दुईवटा, तिनवटा,
बाफलामा बनाएँ, त्यो पनि बेचेँ। अब यो चौथो हो, अब यो नबेच्ने, म अस्ति बेच्छु भनेर आएको, एकदम thanks.
चारवटा।
मेरो चाहिँ त्यो जसले चाहिँ यो गरिदिएको हो त्यसको चाहिँ खै अहिले 5 मिलियनले हेरेको रहेछ।
ए हजुर दाइ।
धेरैको कमेन्ट के छ भने राजेन्द्रले बेच्न होइन भनेको थियो। त्यो बेला त्यस्तै थियो। मेरो बुढीहरू के भने अब भलिबलको होइन कालीमाटीसम्म ठिक थियो, बाफल ठिक थियो, यहाँ आएपछि त यो हाइटबाट कि मलाई चाहिँ हाइट किन मन पर्ने, यो जग्गा मैले लिएको कारण चाहिँ किर्तिपुर मेरो बुवाको जन्मघर हो कि, हाम्रो पुर्खौली त्यहीँबाट हो।
अँ ए ए नजिक भएकोले।
यहाँबाट ठ्याक्कै देख्छ, त्यहाँ किर्तिपुरमा पनि घर छ हाम्रो।
दाइको यहाँको इन्भाइरोमेन्ट त 10 वर्ष बढी बाँचिन्छ दाइ, के हो यो होइन र?
क्लाइमेट त गजब छ यहाँबाट त, अझ बेलुका भ्यू त पुरा यो सिक्किम जस्तो लाग्छ।
अँ
हाइटमा यो बस्दा हेर्दाखेरि हामी सिक्किममा सुटिङ, दार्जिलिङ सुटिङ गर्न जान्छ नि होइन, एकदम सिक्किम जस्तो लाग्छ।
हजुर दाइ।
यो 75,000 जाने जुत्ता हो, यो न्यु रकको हो, रक कम्पनीको है।
दाइले एउटा कुरो सोधिहालौँ दाइ, जुत्तामा सोखिन, गाडीमा सोखिन,
यस, गाडीमा सकिन्छ, जुत्तामा सकिन्छ, त्यो because of phone दाइ। यो आज मैले जे लगाइरहेको छ नि, ग्रेट सेल्युट मेरो दाइ
भुवन दाइ।
भुवन केसी दाइ, त्यसलाई कसले भ्याउने नि त्यसलाई, यस्तो खतरा लाउँछ। मैले अहिले पनि भ्याउँदैन, म चाहिँ रकमा छु, उहाँ चाहिँ हिरो हो नि त, म भिलेन हो नि त होइन। अनि अर्को एउटा मैले भन्नुपर्छ कि मैले एउटा कसै भने अन्डरग्राउन्डको लन्च गरेको छु कि त्यसमा त्यो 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 जुत्ता मसँग भएको जुत्ता चाहिँ 35,000 पर्छ है।
हजुर दाइ, जुत्ताको कहाँको ब्रान्ड दाइ यो?
त्यो होइन, त्यो अन्डरग्राउन्ड चाहिँ युकेको ब्रान्ड हो, त्यो म सो गर्छु युकेको ब्रान्ड होइन।
ए हजुर,
त्यस्तो मसँग 5-6 जोड छ त्यो चाहिँ।
अँ
मैले के सोच्यो भने त्यसको रिजन छ है, त्यो रिजन भित्रै भन्नु कि यहाँ भन्ने
भाइलाई भित्र लानुहुन्छ कि यहीँ कुरा सघाउने हो? जाउँ न भित्र।
होइन रिजन। अब यो रिजन भन्छ, बाँकी त्यो जुत्तामा जान्छौँ हामी चाहिँ।
हस् दाइ, हस्।
रिजन के भन्दाखेरि पहिला भुवन दाइले चाहिँ जुत्ता चाहिँ 5, 6, 7 जोड लिएर आउँथ्यो कि पालिस गर्न न्यु रोडमा, मान्छे घुइँचो हुन्थ्यो कि त्यो बेला चाहिँ एकदम प्युल बोर्डमा उहाँको चाहिँ त्यो बेला जुत्ता चाहिँ मेरो बेलामा 9,000 10,000 होला त्यो बेला एक्सपेन्सिभ।
ए अँ बस बस, पिपल रोडमा।
यो 40, 41, 42 सालको कुरा गरेँ है। त्यो बेलामा 10-12 हजारको जुत्ता लगाउनु दाइ, लङ डिङ्गो नेपालमा चलाउने वही हो है। अनि म त्यो मसँग चाहिँ म पनि गाँठिसको छोरा हो, तर बाउसँग चाहिँ यो स्वास्नीले गर्दाखेरि झगडा गरेर निस्केँ कि, झगडा गर्ने बोलेर 19 रुपियाँले निस्केको, यहाँ दुःख गरेँ। मैले त्यो जुत्ता लगाउने त क्यापेसिटी छैन मसँग त्यो बेला एक्सल थियो है। यहाँ टेङ्गल फाटमा 4 रोपनी बेचेर 1 रोपनी एक्सल किनेर लगेको त्यो बेला, सुन्नु है।
हजुर,
अनि बिहा गरिसकेपछि अनि त्यो भोनाको जुन जुत्ता देख्यो नि, मलाई खुब लाउन रहर भयो कि, तर मसँग पैसा थिएन।
भाउजू बिहे गर्ने बेला। अँ
मैले 700 रुपियाँ जम्मा गरेर मेरो बुढीसँग लिएर मेरो सासूसँग लिएर 700को चाहिँ 8-9 दिन लगाएर चाहिँ मैले चाहिँ यो गनवालमा एउटा हाम्रो जुत्ता बनाउने भाइसँग बसेर जुत्ता बनाएर लगाएको कि त्यो फिल्ममा राखेको छु मैले, धेरै फिल्ममा छ त्यो जुत्ता चाहिँ। अनि मेरो इच्छा चाहिँ म एक दिन यो बुढोभन्दा महँगो जुत्ता लगाउँछु भनेको।
अँ
त्यो चाहिँ हङकङमा दाइले मलाई लगायो, फर्स्ट टाइम हङकङ लगायो कि दाइले।
हजुर दाइ।
मैले करोडपतिको टाइटल र त्यो फिल्मको सब्जेक्टै दिएको, रियल सब्जेक्ट हो त्यो। त्यो हिट भइसकेपछि मलाई टाइटल बाहिर आएन, खड्की पनि दिएन।
ए हजुर दाइ,
अनि उसको चाहिँ त्यो फिल्म करोडपतिको टाइटल र त्यो स्टोरी नै रियल घटना भएको कि यहाँ कोजी होटलको साउनी र मेरो हेटौँडाको दाइको के इन्जिनियर पढेको दाइको स्टोरी हो कि त्यो चाहिँ।
भुवन केसीको टाइटल त्यो करोडपति। हजुर दाइ।
अनि मैले लास्टमा चाहिँ उहाँले टाइटल बाहिर दिएन मलाई, पैसा त कमाएँ। पछि सुपरस्टार चलाउने बेलामा मलाई चाहिँ हङकङ जाने हो भाउ भन्यो कि, जाने भनेपछि उहाँले फर्स्ट टाइम बोइङ चलाउनु दिएको, thank you.
ए
म डोमेस्टिक एयर त चलिसकेको थियो, बोइङ फर्स्ट ल्याएको।
हजुर,
अनि हङकङमा जाँदाखेरि चाहिँ एउटा जुत्ता हामीले लियौँ कि मार्बल कम्पनीको होइन, यो 2001को कुरा है।
अँ हजुर दाइ।
त्यो जुत्ताको रेट मैले थाहा पाइसकेँ, मैले यहीँबाट लिएर गएर 50-60 हजार रुपियाँ लिएर हङकङमा चाहिँ त्यहाँ त्यो साथी हङकङ डलरबाट दाइले पनि लायो, मैले पनि लाएँ, भयङ्कर थियो।
अँ अँ हजुर दाइ।
जुत्ता कति पैसा पर्छ भने 26,000 भने कि त्यो जुत्ता मसँग छ है त्यो जुत्ता चाहिँ।
ए 26,000।
अनि दाइले के भने न मेरो बाजे लायो न मेरो बाउ लाएछ, म त यो लाउने आएन, यो 4-5 जोडा आउँछ होइन दाइ, म त यही लाउने। किन मेरो इगो के थियो दाइ भनेर महँगो जुत्ता लाउने भन्थ्यो नि।
ए
आज म ग्रेट thanks, मैले चाहिँ 2 लाखसम्मको जुत्ता लगाएको छु दाइ, मसँग छ घरमा अहिले यहाँ। त्यो पनि 2 लाख पनि गरौँ ल, यो 50,000 गरिहालेँ।
अँ
र मैले अहिले अनि त्यो भएकोले चाहिँ त्यो मैले 5,000मा चाहिँ छ नि, त्यसमा चाहिँ अन्डरग्राउन्ड भनेर ब्रान्ड हालेर युकेको हाल्यो भने त्यो 30-35 हजारै हो त्यो जुत्ता।
अँ अँ
त्यसमा चाहिँ यही नभनौँ, अब त्यो जुत्ता देखाएर भनौँ।
दाइ ठिक छ। दाइ घर 4-5वटा बनाउनु भयो, जुत्ता कतिवटा फेर्नुभयो अहिलेसम्मको?
जुत्ता मसँग त्यही 9-10 लाख रुपियाँ जतिको होला अहिले पनि।
फेर्नुभयो। गाडी नि दाइ, यस्तो गाडीहरू?
गाडी 5-6वटा फेरेँ, तर यो राजाले गिफ्ट दिएको गाडी भयो नि त, मेरो खुट्टा भाँच्दाखेरि राजाले होइन कि हाम्रो डाक्टर तुलसी गिरी दाइले दिएको है।
ए
किन मलाई यो अटो गियर के, यो अटो सिस्टम छ बाबु यो है।
अँ
मेरो त्यो बेला यो भोन्डाको फिल्ममा यो खुट्टा ब्रेक भएको थियो कि, अहिले पनि स्टिल छ, मेरो निकालेको छैन, आज 14-15 वर्ष भइसक्यो।
ए अँ
यो अटोमेटिक सिस्टम कि यो मैले जर्मनमा सुटिङ गर्दाखेरि चलाएको थिएँ कि।
ए दाइ हजुर।
यो यसमा यो बायाँ खुट्टाको काम छैन, यो रेस्ट हो, यही हो, यो दुइटाले प्ले गर्ने हो कि यो होइन।
ए अँ ए
अब यो सजिलो पनि छ, यो मैले सिस्टम बनाएँ,
ब्रेक एक्सिलेटर भयो, ब्रेक एक्सिलेटर भयो दाइ। अनि के
अनि यो गियर भयो, यो चाहिँ यो यही हो, यो थिचेर यो थिचेर अहिले चाहिँ स्टार्टमा पनि म स्टार्ट गर्छु, स्टार्ट गरेपछि यो राजाको त्यो बेला निराजन सरकारको नामको गाडी यो।
क्लोज त यतै हुन्छ? ए गियर त्यही हो बस। अँ अँ निराजन सरकारको नाममा भएको गाडी।
अब यो चाहिँ यो यसो गरेँ होइन, यो पीमा छ पार्किङमा, यो जाम हुन्छ सबै, ह्यान्डब्रेकमा लाउनु परेन। अनि यो यसो गरेर यो डीमा लगाउने, यो टूमा लाउने, एलमा लाउने, यो रिभर्स लाउने, यो फोर will छ, यो यस्तो गाडी हो यो चाहिँ।
बस बस। अँ
अनि यो मलाई के हो भने यो खुट्टा मेरो भाँचेको थियो, यहाँ स्टिल अहिले पनि निकालेको छैन मैले, छ नि मेरो स्टिल छ नि।
ए स्टुल छ दाइ खुट्टामा? ए ल दाइ।
अनि यो भएर त्यो राजा यो पहिला दिपेन सरकारले अनि पारसले, पारस सरकारले भनौँ न त्यो बेलाका राजकुमारहरूले, अनि निराजनको त नाउँमै भइहाल्यो, यो दरबार गाडी हो यो चाहिँ।
हजुर हजुर।
अनि मलाई चाहिँ जुत्ता लिन गएको यो गाडी खोज्दा खोज्दा पायो। अनि तुलसी दाईसँग दुईपल्ट भेटमा चाहिँ मलाई एउटा क्वेसन सोधेको थियो कि यो वान पिस गाडी छ नेपालमा छैन, यो डोमेस्टिक मोडलको रकी टायर्स छ, तर यस्तो डोमेस्टिक एउटै हो, यो राजाहरू गाडी हो नि त।
हजुर। अँ हजुर दाइ। ए ए हजुर दाइ।
अनि सोधेँ के भने यो गाडी चाहिँ एउटै पिस छ, बनाउन सक्छ भन्यो कि। अनि मैले के भने दाइ चन्द्रमाबाट सामान किन्नुपर्छ भने म सक्दिनँ, तर जापान हो, म जापान दुई तिनपल्ट गइसक्यो होइन, अनि जापानबाट ल्याएर बनाउन सक्छु भने मैले होइन। अनि उहाँले फाइल दियो, अनि अरू कति पैसा भन्नु चाहिँ परेन, सरकारबाटै मर्जी भएछ
ए ठिक छ दाइले एउटा कुरा सानो सोधिहालौँ, गाडी फेर्नुभयो, जुत्ता फेर्नुभयो, घर फेर्नुभयो, भाउजूहरू चाहिँ कति फेर्नुभयो दाइ लाइफमा?
भन्नु।
कति सङ्ख्या पुग्यो होला?
भाउजू चाहिँ नभनौँ, भाउजू चाहिँ दुइटै छ, एउटा त पैसा दिएर छुट्टी बुढी भइसक्यो, एउटा मेरो जिन्दगी धान्ने बुढी, दुःख सुख मलाई डिप्रेसनमा हुँदाखेरि यो गर्दाखेरि स्ट्रगल गर्दाखेरि एकदम यो बुढी त मेरो लागि चाहिँ छ नि भगवान्ले नै यो मान्छे अलि ज्याद्रो मान्छे हो, सोझो छ है, हामी मतवाले हो नि त, सोझो छ, यसलाई कन्ट्रोल गर भनेर पठाएको लाग्यो मेरो यो कान्छी बुढी।
दुइटै? हजुर दाइ, हजुर ठिक छ।
यो एउटाले छोडिदियो हेर्नु है।
दुईजना भाउजूहरूले भेट्नुभयो, सुन्दरीहरू कति सुन्दरीहरू कति भेट्नुभयो भन्ने कुरा हो। सुन्दरी लाइफमा सुन्दरीहरू
मेरो ससुराको 11वटा छ यार, म त्यसको ज्वाइँ, मेरो कान्छीपतिको छ नि ससुराको 11वटा छ, भोलिबालको भरको श्रीमती
जुवाइँ त त्यस्तो हुनु भएन नि दाइ।
त्यो हुने रहेछ। त्यो समय परिस्थिति भगवान् यो सूर्यनारायण भगवान्ले हेरिरहेको छ, परिस्थिति समयलाई यार सकभर मरिलाने केही छैन, मोज गर्नै पर्छ।
दाइ एकचोटि भित्र जाउँ न दाइ। ल धन्यवाद दाइ, हामी एकचोटि भित्र दाइसँग एकछिन चिया गफ गर्छौँ। दाइको प्लानिङ के के छ?
यस्तो मजाले होइन। मेरो अब अर्को त छँदैछ होइन, तपाईँ इन्टरभ्यू त छँदैछ त। फर्स्ट बाबु मेरो इन्टरभ्यू धेरै गएको छ। मैले एउटा चाहिँ मेरो चाहनाको अनुसार यहाँ आधा बोल्ने, अब आधा चाहिँ जुत्ता गरेपछि अनि अर्को सुरु गर्छु है, मेरो बाल्यकालको यो सुरु गर्छु है त। Come on young boy, मेरो हिरो रहेछ तिम्रो छोरा त होइन।
Okay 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 दाइ,
बाबु तिमी हिरो रे कुन फिल्म?
म हिँड्दा हिँड्दै।
हिँड्दा हिँडेको हिरो आज मेरो चाहिँ क्यामेरा अपरेट गरेको छ अहिलेको जिन्दगीमा। तिमी इन्ट्री आऊ यहाँ हो मेरो बाबु। यो हिरो अब मैले फाइट डाइरेक्सन गर्नु पाएको छैन, नेक्स्ट फिल्ममा चाहिँ यसलाई चाहिँ म पुऱ्याइन्छु माथि, धेरैलाई पुऱ्याएँ तिमीलाई पुऱ्याउँछु।
ओके ओके, हवस् दाइ।
ओके, अब हामी भित्र जान्छौँ होइन एकदम गाइज।
हवस् दाइ, हुन्छ।
अब हामी भित्रको इन्सर्टमा जाँदैछौँ, अब हामी भित्र जाँदैछौँ है। जाउँ, जुत्ता नखोल्नु आजलाई, मैले फ्यासिलिटी दिएँ तपाईँलाई, किन म जुत्ता लगाएको छु अब।
अलिक पर खिच, पर मलाई अँगार पार्नु न।
रेडी? ल आइज मेरो घरमा। ल ओके, होइन यो ठिकै छ।
वा दाइ कस्तो राम्रो घर दाइ, आम्मा आम्मा आम्मा, यो भर्याङ स्टेयर केस
अब कम इनसाइड। यो अब माथि पछि गरौँला, यो अर्को एपिसोड।
ल गोलो
यो मेरो जो नजानेको यो के यो आज म छ नि यो राउन्ड छ माथि,
लिङ मात्रै गोलो व्हाइट दाइ। दाइ यो झार कति लामो रहेछ यो झार त।
यो भुइँचालो पछि राखेको मैले, कि कन्फिडेन्स भएर राखेको है। अब आज चाहिँ छ नि मेरो धेरै इन्टरभ्यू हुन्छ, यो इन्टरभ्यू हुन्छ आज यसबाट सुरु गर्छु।
दाइ यो के हो दाइ? दाइ यो के हो दाइ? दाइ यो के हो दाइ यो?
यो जुत्ता चाहिँ my brand है। एकछिन म यो चाहिँ 50,000 जाने जुत्ता भयो। यो मैले चाहिँ यो पेट काटेर राखेको है, यो मैले त्यो देखाउन सो गर्न राखेको होइन। अनि यो जुत्ता छ है, यो चाहिँ अन्डरग्राउन्ड है, एकछिन म है। यो अन्डरग्राउन्ड यसको पर्छ अहिले 35,000 40 35,000 पर्छ यो अन्डरग्राउन्ड,
दाइ यो आमा कति वेट दाइ?
यो वेट अन्डरग्राउन्ड है।
दाइ
मैले चाहिँ यो लाइट वेटमा यसैको कपीहरू के यो कपी, यो आरके बुट है, यहाँ आरके बुट छ, यहाँ मेरो लेबल छ होइन, आरके बुट क्लब। म चाहिँ सबै जनताको चाहिँ जो जो लाउँछ उसको खुट्टामा बस्न चाहन्छु फर्स्ट। र सेकेन्ड यो यसको स्टोरी के छ भने अघि मैले भने, प्लिज त्यहाँ आउनु। यो जुत्ताको विशेषतामा के भने यहाँ आउनु पर्यो, हजुर पनि बस्नु। पेन सावर लेदर है, आरके बुट क्लबको यो चाहिँ स्टिल टो जेन्युन।
आरके बुट्स क्लब।
अनि यसको जम्मा 5,000 किन बनायो भने यो 35,000 जना जुत्ता लाउनु त लाउँछ, तर धेरै सक्दैन नि त। मैले अघि भोनाको इक्जाम्पल दिएँ नि, उहाँको 10,000 जुत्ता मैले 700को जुत्ता लगाएको थिएँ नि त, यो 35,000।
यो 35,000को जुत्ता।
यसो मसँग चाङ्गै छ है। अब यो यही जुत्ता यसमा ब्रान्ड छ नि, यो आरके बुटमा यहाँ चाहिँ अन्डरग्राउन्ड लेख्दै भए चाहिँ यो जुत्ताको 30-35 हजार पर्छ।
हो
यो जुत्ता मैले किनेछु, यो 50,000 जना किनेछु, न क्लबमा जान्छ न उहाँहरूले एक वर्ष ग्यारेन्टी लिन्छ। म चाहिँ यो जुत्ताको चाहिँ यो बोट चोइस अहिले दुइटा छ, अर्को पनि चोइस बन्दैछ, अब आउनेछ, म अब फेरि पोस्ट गरेको छु। यसको जम्मा 5,000 है, एक वर्ष ग्यारेन्टी। अनि सबै बाइक राइडर्सहरूलाई के दिइरहेको छु मैले भने यहाँ यसैको यो यहाँ आरके बुट क्लबको स्क्रिप्ट दिनेछु है, यो जुत्ता नबिग्रोस् भनेर चाहिँ यो गिफ्ट हो म।
ए
अनि अर्को चाह्यो भने चाहिँ कति 300-400 पर्छ त्यो किन्नु पर्ला, तर एउटा गिफ्ट हो यो चाहिँ। यो जुत्ताको महिमा चाहिँ यही हो है, यो आरके बुट क्लब। अनि यसको चाहिँ मेन विशेषता के भन्दाखेरि चाहिँ यो अहिले 400 जना पुग्यो, यो 1000 पुगेपछि सबैले जुत्ता लगाएकोहरूलाई चाहिँ मैले रिक्वेस्ट गरेको छु, रङ्गशालामा हामीले चाहिँ डेमो गर्ने, सबैले जुत्ता लाउनेहरू सबै यो क्लब हो।
ए जुत्ता लाउनेहरू।
यो क्लबमा मेरो कार्ड पनि हुन्छ, यहाँ कार्ड छ, म ल्याउँछु है। अनि यो क्लबमा मेम्बर हुन्छ पहिला, त्यसपछि त्यो जब 1000 पुग्छ नि, अनि आरके बुट क्लब फाउन्डेसन खोल्ने।
हजुर बस बस।
त्यो फाउन्डेसन चाहिँ मेम्बरहरू सबैले पैसा हेर्न सक्छ, कसले कसले हालेको जहिले पनि हेर्न सक्छ।
अँ अँ
र त्यो मेम्बरहरू जहाँ छ नि, मेम्बरहरूको लागि प्रब्लम हुँदाखेरि मेम्बरलाई मात्र होइन, फ्यामिली प्रब्लमलाई हामीले हेल्प गर्ने एउटा संस्था जस्तै बनाउने फाउन्डेसन।
हजुर हजुर।
र प्लस त्योसँग चाहिँ के गर्छु भने, म पनि 2 वर्ष बिरामी भएर मलाई दरभङ्गा लगेर चाहिँ मेरो बाउको पैसा त्यो बचायो। मैले मेरो छोरा चाहिँ कान्छो छोरा 1.5 वर्ष बाबा नजिक हुँदाखेरि पछि मैले बचाएँ। कति बचाउन नसकिने, यो धेरै अहिले आउँछ कि सामाजिक सञ्जालमा। मेन चाहिँ त्यो चाहिँ युनिभर्सल बच्चाहरूलाई प्रोटेक्सन गर्ने है।
हजुर।
आरके बुट क्लब फाउन्डेसनले चाहिँ बच्चाहरू पुऱ्याइ के त्यो, किनभने मैले लाने केही छैन हेर, भोलि त्यो बच्चाहरू बाँचेर ठुलो भइसकेपछि ओहो आरके बुट क्लबको सबै मेम्बरहरूले बचाए है भन्ने हिसाबले यो जुत्ता बनाएको है।
अँ हजुर। ए हजुर धन्यवाद। ल जुत्ताको काम भयो। अब हामी दाइ
अनि अब यो चाहिँ कस्तो छ भने यो मास प्रोडक्सन गरेको छैन।
अँ
अब मैले तपाईँलाई भनौँ, तपाईँको 39 होला, 39 लियो, तपाईँको फाँक ठुलो हुन्छ, कसैको कसैको सानो हुन्छ, त्यो भएर मेजरमेन्ट हामीले एकदम मजाले राखिदिएछु कि त्यसलाई 100% हुन्छ।
अँ अँ हो
पछि मास प्रोडक्सन जाने हो।
हजुर।
अहिले 400 पुग्यो होइन। अब क्यानाडाको भाइ छ, अमेरिकाको छ, कोरियाको, जापानको, दुबईको, कतारको भाइ छ होइन।
अँ अँ अँ
यो सबैले अहिले विदेशतिर नै यो डिमान्ड भयो।
अँ
अनि मैले जो मलाई फर्स्ट टच गरेँ नि होइन, त्यसलाई चाहिँ त्यहाँको चाहिँ ब्रान्ड बनाइदिने कि उहाँको अन्डरमा काम गर्नुपर्ने यो
हजुर। अनि त्यसपछि हजुरको भविष्यको प्लानिङहरू?
मेरो फ्युचर प्लानिङ त मैले भने नि, एउटा त फर्स्ट मेरो लाइफै यसमा 14 वर्ष भयो आज।
अँ
मासवायामा मेमोरियल पार्क है, त्यो 140 राष्ट्रबाट पर्यटन आउँछ र सबैले डोनेट गर्ने, हाम्रो सबै 1 करोड 20 लाखले एक एक डलर रेडी भइसक्यो।
अँ हजुर
अब त्यो एक डलर मान्दैन, मलाई थाहा छ त्यहाँ के न भने 2 अर्ब जति, 2 करोड डलर जति हुन्छ त्यहाँ।
बस।
त्यो पैसा त हामीले चलाउनु पर्ने, किन समाज कल्याण परिषदसँग हामीले आबद्ध छु।
हो
अनि सिडिओ साहब हामी त्यहाँबाट लिएको छु। श्री सोसाइ महासंघ नेपाल फाउन्डेसन भन्ने मैले दर्ता गरेको आज 12-13 वर्ष भइसक्यो, 71मा गरेको होइन। अनि ओयामा गुरुको डकुमेन्ट्री बनाएको 2006बाट बल्ल बल्ल कम्प्लिट भयो।
त्यो हेरौँ दाइ, त्यो सालिक हेरौँ न पहिला।
सालिक त अघि म देखाउने भने सालिक हेर्ने।
त्यो अब स्टार्टिङ त्यहाँबाट हामी
अब हामी अर्को फेसमा जान्छु, वाइट प्यानिङ गरेर वाइट यस कट भएन।
हो बस।
त्यो एवार्ड लिएर यो लिएर के काम हुने, पैसा कमाउने होइन के होइन होइन।
होइन
यहाँबाट एवार्डहरू ठ्याक्कै त्यहाँ हो, यहाँ उहाँ स्वयं गुरुको ल त्यहाँ टिल डाउन गरेर अलिकति। यो मेरो गुरु हो होइन, यो क्योक्सनकाईको कराटेको फाउन्डर, 207वटा चाहिँ 500 किलोको साँडे ढाल्ने गुरु हो यो चाहिँ।
हजुर जापान।
उहाँकै मैले मेमोरियल पार्क बनाउँदैछु अहिले पोखरामा। पहिला यहाँ दशकमा थियो, यहाँ अलिकति प्रब्लमहरू काठको रुखको प्रब्लम आएर चाहिँ अहिले पोखराको मेयर साहब, specially heartily thanks to honourable mayor Dhanraj आचार्यज्यूलाई चाहिँ धन्यवाद। यो अहिले हामी आफू कसरी पोखरामा यसको स्ट्याचु,
यसको कति बजेट लाग्छ दाइ?
यो चाहिँ 71 फिटको सालिक, because of उहाँ 71 वर्ष बाँचेको भएर यो चाहिँ होइन। अनि यो त्यो बृहत् छ त्यो पार्क चाहिँ 140 राष्ट्रको झन्डाहरू छ। हामी उहाँ यस्तो व्यक्ति हो कि एकजनाले 140वटा राष्ट्रमा 140 कन्ट्रीमा 12 मिलियन 1 करोड 20 लाख स्टुडेन्ट चाहिँ जन्माएर 1994मा लङ क्यान्सरले बित्नु भएको।
दाइ बजेट कसरी कलेक्सन हुन्छ यसको?
यो होइन, मैले हामी 1 करोड 20 लाखबाट एक एक डलर ओके भइसक्यो। मेरो डलर एकाउन्टदेखि समाज कल्याणबाट खोल्ने मैले श्री सोसाइ महासंघ नेपाल फाउन्डेसन छ मेरो, त्यो त्यसबाट चाहिँ मेरो अनि एभरेस्ट ब्याङ्कमा खाता खोलेको छु डलर एकाउन्टको।
हजुर
अनि सबैले एक एक डलर 1 करोड 20 लाख डलर त आइहाल्छ। अब कति आउँछ अलमोस्ट डोनरहरू सबै हामीले यसको रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ, हजुर पनि बस्दा आउनु, यसको रिजन चाहिँ के छ भन्दाखेरि चाहिँ एक एक डलर मैले लिन खोजेको कारण चाहिँ सबैको गुरुहरूको छ नि, सबै चेलाहरूको एक एक डलरले हाम्रो नेपालमा बन्छ कि 1 करोड 20 लाख डलर भनेको 1 अर्ब 1.5 अर्ब जति हुन्छ होइन, त्यतिमा बन्छ।
भनेपछि डोनरहरू ए हजुर दाइ, होइन ठिक छ। हजुर दाइ, हजुर दाइ, हजुर दाइ,
किन ल्यान्ड गभर्मेन्टले दिएको छ हाम्रो अहिले चाहिँ पोखरा नगरपालिका महानगरपालिका होइन को आफू कचेरी भन्ने ठाउँमा चाहिँ 33 वटामा चाहिँ यो नगरपालिकाले दिएको छ। तर नगरपालिकाको अन्डरमा जोइन्ट भेन्चर हाम्रो श्री सोसाइ महासभा नेपाल फाउन्डेसनबाट गर्दैछ।
हजुर हजुर।
अनि यो स्ट्याचु किन पठाइदिएको भन्दाखेरि फरक नपरोस् है, यो डिट्टो बनाउनुपर्छ भनेर चाहिँ नि अब म प्लान गरेको छु ओयाम गुरुको चाहिँ यो चाहिँ ठ्याक्कै यो चाहिँ क्याप हाल्ने कि नहाल्ने कि होइन।
ए हजुर। ए ए
अब मलाई चाहिँ के छ भने उहाँको क्याप नहालिकन बनाउँ, अब यसो बनाए पनि हुन्छ होइन, अब हाल्ने कि नहाल्ने भन्ने प्लानिङ छ। यो चाहिँ
नेपालीहरूको लागि फाइदा के छ त यसको?
140 राष्ट्रबाट हामी 1 करोड 20 लाख छ है, अहिले त 1 करोड 60 लाख छ है होइन, 140 राष्ट्रभन्दा बढिसक्यो। तर मैले उहाँको बायोपिक बनाएँ कि मलाई 12-15 वर्ष लाग्यो, मेरो 5 करोड पनि गयो, जेल निकालेर पनि भोगेँ म, सफाइ पनि पायो।
हो। ए हजुर।
यसको रिजन चाहिँ के छ भन्दा 1% आए पनि 1,02,000 आउँछ है, पब्लिक नेपालमा इन्ट्री गर्छ।
हो। अँ
अब 1% आयो भने 120 वर्ष लाग्छ, 102 वर्ष लाग्छ यो यहाँ भिजिटरहरू आएर यहाँ सकिनलाई।
अँ हजुर
हामी आफ्नो स्टुडेन्ट, हामी पकेटको, हामी भनौँ मेम्बर्स भनौँ न, क्योक्सिनको वर्ल्ड क्योक्सिन अर्गनाइजेसनको हामी मेम्बर मात्रै भनेपछि त 100 वर्ष त हामी बाँच्दैन
हजुर हजुर। बाँध्दैन दाइ।
होइन। त्यस कारण चाहिँ पर्यटन त आउँछ नि त, $1 किन लियो भने सबैको
भोलिको पुस्ताको लागि दाइले चाहिँ सोच्नु भएको।
यो देशको लागि पनि देशमा पर्यटन त आउँछ नि त। 1% आयो भने 1% आयो भने 1,02,000 आउँछ, आधा आयो भने 51,000 आउँछ, त्यो भने 200 वर्ष लाग्छ।
बस।
अनि यो देशमा पर्यटन आएन, हामी त विदेशिया हुन्छ नि त एक होइन।
हजुर।
दोस्रो कुरा चाहिँ मैले चाहिँ यसको चाहिँ संरक्षक हाम्रो चाहिँ आदरणीय मेरो चाहिँ पार्टीको अध्यक्ष हाम्रो महामहिम प्रचण्ड दाहाल दाई, म दाई नै भन्छु।
हजुर। ए ए
अनि अर्को चाहिँ काङ्ग्रेसको महामहिम दाई हाम्रो शेरबहादुर दाई, अर्को चाहिँ फेरि एमालेको महामहिम दाई केपी ओली दाई संरक्षक। मैले यहीँबाट पनि घोषणा गरेको छु। हाम्रो चाहिँ तिनजना यो अस्ति पनि मैले ऋषि धमलाजीको पनि गरिसकेँ, तर मैले यो चाहिँ यो औपचारिक भनिरहेको छु।
तिनजना नेताहरूसँग इन्भाइट गर्नुभएको छ।
र प्रचण्ड दाई त पहिला भइसक्यो, म भेटेरै उहाँसँग बसेरै कुरा गरेर मैले माओवादीमा जोइन गरेर के लिएको छैन, हेल्प गर्दैछु, यो गरेछु, किन सबै देशको लागि गर्नुपर्छ भनेर चाहिँ। तर यो पार्कको लागि चाहिँ तपाईँ समस्या बस्नुपर्छ है, किनभने मैले पर्यटन भेट्याउन सक्छु, म ह्यान्डल गर्न सक्दैन। त्यसपछि अनि हाम्रो चाहिँ केन्द्रको मेयर क्या सरी केन्द्रको चाहिँ पर्यटन मन्त्री, वन मन्त्री, खेलकुद, यो तिनवटा रिजन के छ भने पर्यटन आउँछ पर्यटन मन्त्री, वनमा भएकोले वन मन्त्री होइन, अनि खेलकुदमा भएकोले स्पोर्ट्सको हुन्छ हामी स्पेसली खेलकुद मन्त्री होइन, यिनीहरू चाहिँ।
ए स्पोर्टको। हजुर।
अनि त्यहाँ मुख्यमन्त्री होइन, अब प्रदेशको मुख्यमन्त्री हुन्छ। अब पहिला चाहिँ 3 नम्बर यो 3 नम्बर प्रदेशमा थियो, अब गण्डकी 4 नम्बर प्रदेश भयो होइन, प्रदेशको मुख्यमन्त्री सबै संरक्षक कि।
हजुर। ठिक छ।
यो चाहिँ मेरो टार्गेट के भन्दाखेरि चाहिँ अहिले नगरपालिकाले गर्नु बाँकी छ। नगरपालिकाले चाहिँ आउटको सबै हेर्छ, किनभने फाउन्डेसनले चाहिँ पैसा कमाउने होइन, यो डोनेसनबाट चल्ने भयो होइन।
हो।
अनि अरू टिकट सिकट त्यसो त कहाँ ह्यान्डल गर्न सक्छ र, टिकट सिकट सबै नगरपालिकाको अन्डरले नगरपालिकाले गर्छ।
अँ अँ
हामीलाई सर्टेन डोनेसन गरिन्छ हाम्रो संस्थालाई, र हाम्रो संस्था चाहिँ हाम्रो चाहिँ वर्ल्ड क्योक्सिन अर्गनाइजेसन 71 फिटको सालिक वर्ल्डमा कहीँ छैन।
हजुर। छैन दाइ।
मेरो मिनिङ के भन्दाखेरि उहाँसम्म बन्न सक्दैन, उहाँ एकजना होइन, एकजना व्यक्तिले चाहिँ 1 करोड 20 लाख स्टुडेन्ट प्लेयरहरू चाहिँ 140 राष्ट्रमा खडा गरेर जानुभयो, उहाँ बित्नुभयो, स्वर्गमा जानुभयो।
हजुर। अँ
म एउटा के सोचेँ भने नेपालको एउटा चाहिँ ठिक्क हाम्रो भनौँ न प्राकृतिक धनी देश होइन, त्यो ठाउँको एउटा चेलाले 1 करोड 20 लाखमा म पनि एउटा यस्तो चेला रहेछ नि त कि गुरुको शालिग बनायो यो देशले भने गर्व गरिरहेको छ मेरो गुरुहरूले अहिले चाहिँ सबै वर्ल्डमा।
हजुर दाइ।
यो 2020मा चाहिँ कति खरब सघायो, यसमा खरब सक्दैन, यो त हामीले बनाउने हो, जग्गामा दिने हो, हामीले बनाउने हो। पर्यटन आउँछ, नेपाल सरकारलाई हुन्छ, प्लेनदेखि लिएर ट्राभलदेखि लिएर, फेरि यो मात्र होइन नि, हाम्रो देश सस्तो छ,
हो। सफलता मिलोस् दाइ। कहिलेदेखि सुरु हुन्छ दाइ यो?
यो त भइरहेछ अहिले।
ए भइरहेछ।
अब त हामीले त्यो ल्यान्डफिल सफा गरिसकेँ, अनि यो मात्रै हेर्न आउँदैन नि त।
ए बस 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 बस।
हाम्रो त अब माउन्ट एभरेस्ट टप छ, लुम्बिनी छ, यत्रो वर्ल्डको चाहिँ लगभग लगभग 14 पिक्समा चाहिँ हाम्रो चाहिँ 12-13 पिक्स त हाम्रै छ।
अँ भनेपछि दाइलाई नेपाल सरकारले कतिको सहयोग गर्ला भन्ने कुरा हो गरिरहेछ, विश्वास छ दाइलाई फेरि?
ट्रेकिङ ट्राभल यस्तो आउँछ नि त। होइन, अहिले गरेछ, अहिले त बुझ्यो उहाँहरूले चाहिँ कि यो मैले 2020मै हुने मेरो जङ्गल काट्न दिएन क्या, रविन अधिकारी चाहिँ बित्नुभयो कि।
अँ अँ
अनि यसको चाहिँ मैले भन्नुपर्छ आज, जस्तै संरक्षकमा अघि मैले भने यसको चाहिँ लिगल एडभाइजर चाहिँ हाम्रो आदरणीय चाहिँ हाम्रो चाहिँ टप एडभोकेट रामनारायण बिराजीजी हुनुहुन्छ।
ए हजुर दाइ।
यसको चाहिँ मेरो सबै कानुनी सबै गर्ने उहाँै हो होइन। यसको चाहिँ यो मैले पहिला पनि भनेको, अहिले भनिहालेँ, अब सबै आइहाल्छ।
हजुर
अनि स्पेसल thanks चाहिँ पोखराको मेयर साहब, पोखराको इन्टायर चाहिँ डिपुटी मेयर साहब अनि वडाध्यक्ष सदस्य सबैलाई एकदम thank you कि यो चिजलाई बुझेर त्यहाँ लगिदियो होइन।
हजुर
यो चाहिँ एउटा पाटो भयो, यो मास ओयामा मेमोरियल पार्क।
बस धन्यवाद।
Only world in Nepal, नेपालमा हुँदैछ यो।
ठिक छ। अनि अर्को दाइ यो तरवार होइन दाइ, यो के भन्छ?
यो सामुराई मैले यो चाहिँ सामुराई मैले यहाँबाट अघि निकालेँ, यहाँ थियो।
ए यहाँबाट हजुर,
यो चाहिँ हाम्रो कस्तो भन्दाखेरि चाहिँ हाम्रो नेपालको वीर गोर्खालीको खुकुरी हो नि त हाम्रो।
हाम्रो नेपाली गोर्खालीको खोरी हो हाम्रो निशान।
जापानहरूको पनि यही हो, यो जापानको यो सामुराई भन्छ यो चाहिँ होइन।
जापानको चाहिँ यो दाइ।
अब यो यसको महिमा धेरै छ
दाइ यो नेपालमा बनाउनु भयो कि
होइन। यो मैले जापानमा ल्याएको, एकदम एक्सपेन्सिभ छ यो, एकदम यो 50-60 हजार पर्छ।
जापानबाटै ल्याउनु भएको दाइ यो?
अन्त मैले जापानमा ओयामा गुरुको मैले डकुमेन्ट्री गर्ने अवसर मैले चाहिँ दुईपल्ट जापान गएर चाहिँ अनि गुरुहरू र ओयामा गुरुको चाहिँ संस्थाबाट इकेबुकुरोबाट उहाँको छोरीबाट पर्मिसन लिएर आएको छु कि मैले हन्बु डोजोबाट।
कतिको वेट छ दाइ यो?
छैन, लाइट वेट छ यो, एकछिन हेर्नु नि तपाईँ हजुरले होइन लगाउन दिँदैन, त्यस कारण त्यहाँबाट ल्याउनु पाएँ नि।
यो धार लगाउनु भएको छैन रहेछ दाइ,
यहाँ लगाउँछु भनेको मेरो मिसेसले नलगाउनु, यो एकदम सम्मान गरेर लगाए फेरि यहाँको खेख लाग्छ, धार जान्छ भनेर।
ख्याल छ।
यो मैले ल्याएको 2008मा ल्याएको, अहिलेसम्म यसो छ हेर्नुहोस् त, खे लाग्दैन यो फेरि।
दाइले यसको पनि ट्रेनिङ गर्नुभएको थियो, दाइले पनि यसको पनि ट्रेनिङ गर्नुभएको थियो। तपाईँको त टाइकन्डोको मास्टर हो तपाईँ, ए गर्नुपर्छ दाइ।
सामुराईको त होइन, सामुराईको त हामीले गर्छौँ नि त, सामुराई त गर्छु म। यो तरबार भनेको खास के भने धारिलो हुन्छ, यो सिक्नु परेन कि, जताबाट छप्का पनि घाउ लागिहाल्छ।
हुन त हाम्रो वीर गोर्खाली पृथ्वीनारायण शाहले पनि यही त युज गरेको थियो।
अब त्यो पिरियडको अर्कै तरबार थियो, तर हाम्रो रियल चाहिँ नेपालको चाहिँ खडग भन्छ है, भगवान्हरूको छ एउटा होइन, भगवान्को खडग त डेन्जर छ नि त, तर पछि आएर खुकुरी सानो, त्यो सानो भनेको अहिलेको चाहिँ भाषामा चाहिँ पिस्तोल जस्तो भनौँ न, मार हान्ने खुकुरी पनि छ नि मसँग छ यहाँ माथि, मसँग त बन्दुकहरू पनि छ, लाइसेन्स लिएर राखेको बन्दुक छैन।
हो दाइ, हो दाइ, हो बस बस बस।
अब बन्दुक देखाउनु पाउँदैन भनेर मात्रै हो, नत्र म देखाइदिन्थेँ है। किन म त्यसको रिजन चाहिँ के भने एज अ म हलिउडको, बलिउडको, फ्रान्सको फिल्म गरेको छु कि मैले, अहिले हामीले जम्मै डुप्लिकेटमा देखाउने कि, तरबार चाहिँ ओरिजिनल, खुकुरी ओरिजिनल देखाउने, अरू सबै प्लास्टिकको देखाउँथ्यो।
ठिक छ दाइ। दाइ
अनि मेरो माइन्डमा के आयो भने होइन, म एउटा फाइट डाइरेक्टर भएपछि मेरो आइडेन्टिटी बनाउनुपर्छ भनेर मैले गभर्मेन्टसँग पर्मिसन लिएर अनि मैले चाहिँ अहिले मसँग मैले म्याग्नम पनि थियो बेच्दिएँ, अहिले मसँग रुबर 22 छ, 32 राउन्डको र 10 राउन्डको छ लेजर।
ए
त्यो मैले यहाँ देखाउनु चाहिँ मिल्ने भए त म अहिले यहाँमा ल्याएर देखाइदिन्थेँ मैले।
दाइलाई एउटा कुरा सोधेँ, राजेन्द्र खड्गी नभइदिएको भए नेपाली चलचित्र जगतमा होइन यो के हुन्थ्यो होला दाइ?
प्लिज। हजुर हजुर,
यो शिवश्रेष्ठ, भुवन केसी, राय समालहरू।
होइन यसको श्रेय नेपाली फिल्मको फाइटको यहाँ पुग्नु सोसाइ मास ओयामा गुरुको, हाम्रो गुरुबाजे है, अर्को त जगत गर्जन गुरु होस्, उहाँहरूकोबाट नै छ है।
हजुर दाइ,
र अर्को चाहिँ म सोटोकान गरेको होइन, सोटोकानको गुरु गिजिनो फुनाकोसी मेन चाहिँ जापानको चाहिँ कराटेलाई डेभलप गर्ने गुरुहरू फर्स्ट ओयामा गुरु पनि त्यहीँबाट हो।
हजुर
र अनि जापान कन्ट्रीलाई एकदम thank you, किनभने कराटे मिन्स खाली हातलाई कसरी प्रयोजन गर्ने भन्ने सिकाएको, त्यो त्यहाँबाट डेभलप भएको देश। हाम्रो चाहिँ दण्डवियोग भनेर चाहिँ उहाँहरूको चाहिँ कराटेको हो।
दाइ एउटा कुरा सोध।
यो चिजले गर्दाखेरि यही हो। कराटेबाट मैले चाहिँ त्यो 2040-41 सालमा चाहिँ कराटे फाइट चाहिन्छ भनेर चाहिँ म त्यो बेला डोजोमा सिकाउँथेँ कि होइन, म सेम्पाई भन्छ हाम्रो चाहिँ कराटेको भाषाबाट क्योक्सुनको, म सिकाउँथेँ।
हजुर दाइ,
अनि त्यो पत्रिकामा आएको थियो, मेरो चान्स थियो। म चाहिँ ब्रुसली स्टाइल फलोवर हो, म हेटौँडामा धेरै गरेँ, हेटौँडा नाम पनि कमाएको भयङ्कर त्यो बेलासम्म। अनि कराटेको चाह भनेपछि हाम्रो गुरुबा मेरो कर्म हो, जसलाई मैले दागबत्ती पनि दिएँ होइन, घर सर बनाइदिएँ। अहिले पनि 8-10 लाख रुपियाँ ब्याङ्कमै छ, त्यो पैसा उहाँको नाममा छ।
हजुर
अब मैले मात्रै निकाल्नु पाउँछु, अहिले निकाल्नु पाउने भनेर म उहाँको छोरीलाई दिएँ।
यदि
त्यो चिज चाहिँ त्यहाँ उहाँलाई चाहिँ जोइन गरेपछि कराटे फाइट त्यहाँबाट स्टार्ट भयो। मैले 3वटा कराटे फाइट कम्पोज गरिदिएँ विश्वास भन्ने फिल्ममा।
ए विश्वास हुने दाइ एउटा कुरा सोधिहालौँ, यदि राजेन्द्र खड्गी नभइदिएको भए, नेपाली चलचित्र जगतमा नआइदिएको भए, तपाईँ इन्ट्री नभइदिएको भए यो शिवश्रेष्ठ, भुवन केसी, राजेश हमालहरूको जन्म हुन्थ्यो कि हुँदैन थियो?
हजुर हुन्थ्यो यार, हुन्थ्यो, अर्कै आउँथ्यो होला नि त, अर्कै आउँथ्यो होला नि, हुन्छ।
हुन्थ्यो? ए
त्यो किन भन्दाखेरि यो मै भन्ने हुँदैन नि त, मलाई त्यो गौरव चाहिँ त्यो मौका दियो चेतन दादाले होइन, गुरुबा त भइहाल्यो, खेम साहबको दाइ बलराज बल मेरो चाहिँ चेला पनि साथी पनि चेतन कार्की ग्रेट, उहाँ बित्नुभयो, उहाँ पनि स्वर्गमै हो।
ए चेतन कार्की, चेतन कार्की, हजुर दाइ, हजुर दाइ,
राम्रो राम्रो मान्छे स्वर्गमै जाओस्, नराम्रो पनि स्वर्गमै जाओस्, त्यही भन्छु म।
एक दिन सबै स्वर्गमै गइन्छ नि दाइ।
त्यो चाहिँ के भने कराटेको लागि सबभन्दा ठुलो चाहिँ दर्शकले मन पराइदियो कि, जति पनि नेपाली चलचित्र अहिले पनि मन पराइरहेको छ, त्यसको लागि मुरी मुरी धन्यवाद, thanks, जय नमन। यसै गरी माया गर्नु, म बितेर गए पनि अर्को आए पनि फेरि यतिकै माया गरिदिनु होला तपाईँहरूले चाहिँ। यो ज्याकी चाहिँ यो चाहिँ हाम्रो गेम अफ डेथमा खेल्ने चाहिँ हो हामीले, सोमोहङ भन्ने चाहिँ यो चाहिँ हिरो होइन।
अँ
यो हङकङ फिल्म चाहिँ भनौँ न, यो होइन ज्याकी च्याङ त ऊ सँगसँगै छ है, सँगसँगै छ ऊ फिल्महरू।
ज्याकी च्यान दाइ यो? ए
यो कोसनबा वाङ्गु भन्ने यो ब्रुसलीको गेम अफ डेथमा पनि छ, यो एउटा फाइटमा छ उहाँ है।
बास बास बास, हो दाइ, हो हो,
उहाँको थुप्रै फिल्म छ। उहाँ चाहिँ कसरी भेट्यो भन्दाखेरि मैले चाहिँ ओयामा गुरुको चाहिँ 2008मा चाहिँ 7मा गएँ, पर्मिसन लिएँ, अनि 7मा 8मा गएर सुट गरेँ कि मैले।
हजुर दाइ,
उहाँ चाहिँ 15 वर्षको उमेरमा कोरियाबाट गएको होइन, अनि जापानमा गएर स्ट्रगल भयो, वर्ल्ड वार भयो, सबै गरेर सोटोकान सिक्यो, क्योक्सिन आफै उत्पादन गरेर 140 राष्ट्रमा चाहिँ 1 करोड 20 लाख स्टुडेन्ट जन्म 1994 नेपाल आउने बेलामा 94मा नेपालमा आउँछ भनेको थियो गुरु, हाम्रो ओयामा गुरु, त्यो बेला बित्नुभयो उहाँ।
बास बास, हजुर,
लक्कीले चाहिँ यो गुरु भेट्यो कि, यो चाहिँ एकदम टप मान्छे हो, अहिले पनि छ, एकदम टप हो यो मान्छे।
ए हजुर दाइ, भेट्नुभयो दाइ
हङकङ फिल्ममा त ज्याकी च्याङ र यसको सँगसँगै फिल्म छ है। अनि अझ कतिले चाहिँ यो हामीले चाहिँ यो स्नाक इन इल स्याडोमा खेलेको बुढा र यसको पनि छ। यो फिल्म, यो वारियर्स 2 भन्ने फिल्ममा हेर्न सकिन्छ, यो थुप्रै फिल्म छ यसको चाहिँ। अनि यसले गर्दाखेरि म कोरियामा फेरि इन्ट्री गरेँ, फेरि यसले उहाँले गर्दाखेरि म इन्ट्री गर्न पाएको हो
के के पुरस्कार पाउनुभयो दाइ त्यहाँ तपाईँले?
होइन। मैले चाहिँ उहाँबाट त्यहाँबाट चाहिँ पछि त्यहाँ 2-3 पल्ट गइसकेपछि मैले त्यहाँबाट चाहिँ उहाँको एउटा यहीँ खोल्ने भनिरहेको छु, उहाँको पनि एउटा गेम छ। त्यो बाहेक चाहिँ मैले के पाएँ भने अर्को सेकेन्ड जब सुटिङ जाँदाखेरि चाहिँ
हजुर,
मेरो लेभल हेरेर, मेरो पर्फर्महरू हेरेर, मेरो फायर खाताको सबै हेरेपछि मलाई चाहिँ
ए यो के हो दाइ?
यो टाइकोन्डोको प्रो टाइकोन्डो है।
ए टाइकोन्डोको।
अनि मैले पनि डेमो गरेँ होइन, त्यहाँको अर्को गुरुहरू भेटेँ फेरि, अनि उहाँहरूसँग गरिसकेपछि मलाई चाहिँ यो वर्ल्ड प्रो टाइकोन्डो एसोसिएसन होइन बाट चाहिँ मलाई 7 डानबाट चाहिँ उहाँले चाहिँ गरेँ।
हजुर,
मैले त्यो स्केलहरू देखाएँ कि यो वर्ल्डमै हामी वर्ल्ड यो गेमसँग म आबद्ध छु होइन।
यो त वर्ल्डकै रेकर्ड हो नि दाइ। ओहो,
यो 7 डानको सर्टिफिकेट हो यो चाहिँ। आज एउटा खोलेँ यो एउटा। अनि यसमा चाहिँ हाम्रो कस्तो हुन्छ भने हामी टुर्नामेन्टमा बाहिर अब अमेरिकामा बोलाएको थियो, म खालि काम विषय जानु पाएन।
हजुर,
अनि यो मेडलहरू चाहिँ हाम्रो यो पनि अलि आउनुभयो, यो चाहिँ हामी चाहिँ ओकेजनमा हामीले लाउने यो चाहिँ।
वाह, ए पाउनुभयो।
अरू पनि छ के हाल्ने यो छ।
ए
यो एउटा चाहिँ मैले यहाँको मेरो मनोज भन्ने बाबु छ टाइकोन्डोको होइन, टाइकोन्डोको गुरु नै हो, मेरो बेलामा 5th डान 6th डान होला होइन।
हजुर दाइ, हजुर
उहाँलाई चाहिँ यो प्रो चाहिँ टाइकोन्डोको चाहिँ ओपन गऱ्यौँ भनेर बोलाएको छ। कोही इच्छुक छ भने टाइकोन्डोको के क्योक्सन कराटेको चाहिँ होइन, यो टाइकोन्डोको भएकोले चाहिँ यो टाइकोन्डो भनेको फेरि कोरियाको चाहिँ नेसनल गेम हो है, त्यहाँबाट उत्पादन भएको गेम।
हजुर, नेसनल गेम।
जस्तै कराटे जापानको सेल्युट, टाइकोन्डो कोरियालाई सेल्युट। किन भन्दा मेरो गुरु जन्मेको कोरियामा
हजुर, गुरुसँग कति महिना, कति वर्ष, कति दिन तपाईँको ट्रेनिङ गर्नुभयो?
होइन, गुरुसँग मैले पाउनै पाएँ। म त त्यो त्यसमा म त स्कलरसिपमा त फिल्म लाइनमा आइहालेँ नि। अनि वहीँ आउँछु भने म त म सोटोकानमा त ब्ल्याक बेल्ट गरेको जमानामा 37 सालमा ब्ल्याक जमाना मैले 37 सालमै हेटौँडा डोज खोलेँ म र बल्लम बलले हिमालयन कराटे एसोसिएसन सोटोकान भनेर खोलेको हामीले होइन।
ए ब्ल्याक बेल्ट 37 सालमा
त्यो बेला खोल्नै पाउँथेन, मैले राँगा ढाल्ने बेलाको कुरा के चाहिँ
ए 12वटा ढाका एकैचोटि हाल्नुभयो
होइन। त्यो एकपल्ट ढ्याक हान्यो ढलिहाल्छ, अर्को हान्दाले किन अब त्यो त एक दिन हामीले शनिबार भयो कि 12-13वटा ढाल्नै पर्छ नि।
एक दिनमा 12वटा?
अनि यो चाहिँ मैले अहिले जति पनि छ मैले मेरो ग्रेट thanks त मेरो फ्यामिली दिन्छु कि म जेल नेल भोगेँ, मलाई अफसोस छैन, मलाई सफाइ दियो एकदम नेपालको ल होइन, नेपालको कानुनप्रति मलाई विश्वास थियो।
हजुर
मैले त्यस्तो मान्छे बेच्ने काम गरेको थिएन, गएको केटाहरूको लाइफ बन्यो, उनीहरूले 5-5 लाख राखेको हो, सबै टेक्निसियन नै हो।
हजुर हजुर,
मेरो त त्यहाँ गएर जम्मा 1.5 करोड खर्च भयो, जम्मा 11 जना भयो, 11 पञ्च 55 लाख रुपियाँ उनीहरूको थियो। तर मेरो त्यहाँ 1.5 करोड खर्च भएपछि मेरो कहिले गयो, मैले हेटौँडा घर बेचेँ यो प्रोजेक्ट गर्नलाई, केस लगाएर सबै पायो।
एउटा केस पनि लागेको थियो दाइ।
मैले त्यसमा चाहिँ एकदम हार्टले thanks हाम्रो चाहिँ वरिष्ठ चाहिँ अधिवक्ता रामनारायण बिराजीले ह्यान्डल गरेको, शम्भु थापा दाई, सुशील पन्त दाई, अरू हाम्रो अर्को वरिष्ठ चाहिँ 4-5 जना वकिल र न्यायाधीश सबैलाई एकदम मेरो सेल्युट।
हजुर दाइ,
किन मैले खास गरेर चाहिँ मैले यो प्रोजेक्ट के यो आउनुपर्छ कि यसो भयो यो है, यो ओयामा गुरुको 71 फिटको सालिक 140 राष्ट्रको झन्डा।
दाइले सफाइ पाउनुभयो त्यसको लागि? हो
किन भन्दाखेरि कराटेमा चाहिँ जाति वर्ण लिङ्ग धर्म केही छैन, त्यो भएर वर्ल्डले एक्सेप्ट गरिदिएको हो कि यो स्वास्थ्यको लागि भनेर गरेको भएर 140को झन्डाहरू। अनि त्यसपछि चाहिँ पृथ्वी हामी एउटै प्लानेटको हो भन्ने त्यो भित्र चाहिँ 140 राष्ट्रका गुरुहरूको चाहिँ ओयामा गुरुसँगको जुन मेन हाम्रो चाहिँ यो भन्छ नि कान्छो भन्छ कि सोसाइ भनेको यो भयो, हाम्रो गुरु भयो।
हजुर दाइ,
कान्छो भनेको त्यसपछि स्टेपहरू के हेन्ची आउँछ, सिहान आउँछ है, सिम्पाई आउँछ होइन, सेन्से आउँछ, यो क्याटेगोरी हो त्यो चाहिँ कि गुरुहरूको क्याटेगोरी, हाम्रो प्रिन्सिपल हेड प्रिन्सिपल भने जस्तै।
हजुर हजुर
यो ओयामा गुरुको यहाँ मैले यो बनाउनलाई गरेको, यो चाहिँ मेरो 6 करोड गइसक्यो। अघि मैले thanks मेरो फ्यामिलीलाई कि अरू अरू भेट हानाहान हुन्छ कि होइन।
हो।
मैले मेरो साथीहरूले हेटौँडामा यत्रो जग्गाहरू यति घर बेच्यो भन्छ, साथी हो मैले यसैको लागि गरेको, यो देशको लागि गरेको है। मेरो आमा बाउले बहुत दुःखले कमाएको
कति रोपनी जग्गाको व्यवस्था भइरहेको छ यसको लागि हेटौँडामा?
यस होइन। हेटौँडा यो पोखरामा 50 रोपनी 50 रोपनी भइसक्यो।
पोखरामा, सरी पोखरा 50 रोपनी भइसक्यो।
मैले त्यो होइन, त्यो त अब एरियामा अरू अरू भन्छ नि त त्यहाँ, त्यो त अब त्यहाँको डेभलप जे होस् नेपालको डेभलप हुन्छ।
अझै थप्दैछ कि?
नेपालमा चाहिँ 2020मा अरब खर्च गर्यो, यसमा अरब खर्च गर्नु परेन कि।
कति होला बजेट है टेन्टेटिभ अहिले तपाईँको त्यसको लागि?
मेरो बजेट चाहिँ मैले 77 करोडको निकालेको छ, हाम्रो त्यो इस्टिमेटमै निकालेको छ, त्यो सबै डिपिआर गर्नुपर्छ नि त।
77 करोड। ए त्यो थ्रीडीहरू नक्साहरू सबै तयार भइसक्यो?
एकदम एकदम यो कम्प्लिटली छ मेरो फाउन्डेसनमा यो।
ए
अनि गुरुहरूले पनि पैसा पठाउँ भनिरहेको छ।
ए
अब मैले लाइनहरू ओके भयो नि त होइन।
हजुर
अब जोइन्ट भेन्चरको एउटा एग्रिमेन्ट बाँकी छ, हाम्रो चाहिँ मेयर साहबले बोलाउनेछ।
बस।
त्यो गरेपछि अनि म वेबसाइटमा हालेर वर्ल्ड वाइड हाम्रो वर्ल्डमा 7600वटा डोजो छ
ए
होइन। अब अर्को एउटा त्यहाँ जोड्छु है, मैले जोडेँ मैले है कतिको त्यहाँ चाहिँ बाल्यकालदेखि जोडौँला, हाम्रो फिल्मको जोडौँला।
हजुर दाइ, हजुर दाइ।
7600वटा चाहिँ डोजो छ हाम्रो क्योक्सिन कराटेको होइन।
ए
अब क्योक्सिन धेरै डिभाइड भयो, बहुविधेपछि क्योक्सिन चाहिँ छुटेको छैन।
बस छैन।
केआइएफ केकेएफ साइसिनकाई रेउकाई के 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 काई छ कि। एनिवे जे होस् मासुमा गुरुले कसले विशेष छैन। यहाँ चाहिँ हाम्रो गौजन गुरुले चाहिँ वज्र कराटे क्योकुसिन भनेर आएको छ नेपाल। अनि जय गुरुलाई के हामी सेल्युट गर्नुपर्छ। ओल्ड हामी क्योकुसिन कराटे खेल्नेहरूले चाहिँ नि त्यो बेलामा मेरो नक्कलहरू ठुल्ठुलो थियो कि यहाँ है, यो नक्कलहरू लास्ट ठुल्ठुलो थियो मेरो यहाँ।
हजुर दाइ।
अनि पुलिसले समात्यो, यो त फलाम जस्तो बनाएको थियो है। म डरै यो त यहाँ छ नि यो ड्यामेजहरू अझै छ नि।
यो फुटेको थियो दाइ पहिला, यो फुटेको सबै।
यो सबै ग्लास ब्रेकिङहरू भयो। अनि त्यसपछि मैले चाहिँ यो एक नम्बर इँटा होइन कि डढेको इँटा हान्दाखेरि त्यसले घाउ लगायो कि त्यो फुटायो, त्यसको नि त अनि राङ हाल्यो नि।
ए डढेको इँटा दाइ।
अनि जयगुरुलाई किन हामीले चाहिँ सबैले मान्नुपर्छ है भन्दाखेरि त्यो बेला हामी कराटेहरूलाई चाहिँ वादरी कराटे खालि पुलिस फोर्समा मात्रै थियो कि, हामीलाई इलिगल थियो यो, उहाँले लिगल गरिदियो कि धीरेन सरकारसँग चाहिँ पर्मिसन लिएर thanks Dhiren सरकारलाई कि हाम्रो स्पोर्ट्सको लागि माया गरिदियो, हामीलाई लिगल बनाइदियो कि। न त म पहिला हेटौँडाबाट यहाँ आउँदा 15 लाख आउँथ्यो गरिब महिना पनि, किन देखेको पुलिसले समात्थ्यो नि त, यति स्ट्रङ थियो कि त्यो बेला कराटे चाहिँ।
ए पञ्चायतकालमा।
मेरो फोटो पनि राख्छु त्यो बेलाको, मैले त्यो कराटे गर्दाखेरि त्यो फोटो पनि हाम्रो अगाडि चाहिँ त्यहाँ खिच्दा खिच्दा भोलि खिच्दा कि पर्सि खिच्दा राखौँला। त्यस कारण यो कस्तो भन्दाखेरि मैले जे जसो गरिरहेको छु, म स्पष्ट वक्ता हो, मलाई नेपालको सबै पार्टी प्यारो छ, तर म प्रचण्डसँग चाहिँ मलाई अरू अरू पार्टीले मलाई बोलाएन नि त। मलाई एमाले बोलायो, म एमाले जान्थेँ पहिल्यै, काङ्ग्रेसले बोलायो काङ्ग्रेस जान्थेँ, मलाई प्रचण्डले बोलायो। किन बोलायो भन्दाखेरि उहाँ चाहिँ कलाप्रेमी मान्छे भयो, उहाँले आह्वान गरेको थियो, उहाँ जस्तो ग्रेट मान्छे मान्नुपर्छ।
हजुर।
प्राइम मिनिस्टरलाई सजिलो रिजाइन गरेर छोड्यो, केपी दाईले चाहिँ बरु छोडेन छोरी, रिजाइन गरेको बेलामा उहाँले आह्वान गरेको थियो कि कराटे कलाकारहरूलाई, म पार्टिसिपेन्ट भएको थियो। उहाँको चाहिँ प्रचण्ड पढ पढ्दाखेरि मौसम पनि देखेको थियो, अहिले भड्किरहेको छु, मैले भनिसकेँ यो नभनौँ, यो मैले अस्ति त्यहाँ च्यानलमा भनिसकेँ। उहाँले मलाई इन्भाइट गर्यो कि। त्यही भए पनि मैले के भन्छु, सबै पार्टीहरूको सबै ट्यालेन्ट मान्छेहरू सबै छ, देशलाई राम्रो गर्नु पऱ्यो कि। हाम्रो नेपालीले के खोजेको, दुई साग खाने, स्वास्थ्य शिक्षा रोजगार खोजे, यही हो नि त।
यो देश कतातिर लाग्दैछ दाइ यो गणतन्त्र?
अहिले त 75% खत्तम भइसक्यो। अनि त्यो पनि मैले अझ पनि मैले चाहिँ अरू अरू तकर तकर भए पनि हुँदैन, यो तिनजना बुढो चाहिन्छ।
ए
किन चाहिन्छ भने उहाँहरूको हाइट भयङ्कर छ कि, खराबै भए पनि हाइट भयङ्कर छ, सबैले मान्छ होइन। उहाँहरूलाई हामीले घचघचाउनु पऱ्यो, हामीले पेल्नु पऱ्यो।
अहिले त नयाँ व्यक्तित्वहरू आइसकेको छ नि, बालेनहरू आइसकेको छ, रविहरू आइसकेको छ होइन, हर्कहरू आइसकेको छ,
सक्दैन सक्दैन सक्दैन। बालेनले त यिनीहरू कस्तो भने होइन जिल्ला पनि होइन कि, यिनीहरू चाहिँ नगर नगर ह्यान्डल गर्ने मान्छे हो कि। अब रवि आयो नि, रवि त्यो यो टुप्पोबाट पलाएको केटाहरू हो कि, कसरी हाँक्नु त्यस्ता हाँसे, त्यस्ता गृहमन्त्री त अहिले फिल्मको हिरो जस्तो हो।
देशै हाँकिसकेको छ नि रविले त, दुईचोटि अब गृहमन्त्री भइसकेको छ।
अहिले फिल्म अहिलेको प्रधानमन्त्री सन्त्री सबै भनेको 2.5 घन्टे फिल्म जस्तो हो, कुन बेला आउट हुन्छ ठेगान छैन। थाहै खोइ, थाहै सरकार खोइ। जबसम्म नेपालमा प्रत्यक्ष राष्ट्रपति र प्रधानमन्त्री चाहिँ हुँदैन नि, तबसम्म यो देश राम्रो बन्दैन।
देशको जुन जनताहरू नि अहिले रविको पछाडि लागिरहेको छ नि दाइ।
घन्टा लाग्नु यहाँ रवि त्यस्ता मलाई चोर मुन्जे डाँका नेपाली जनताको पैसा खाने त्यो गधाले। मेरो भाइ हो, मेरो प्रिय भाइ हो, त्यो अब लाएन, त्यसको पैसा लाएर ग्यालेक्सी फोन खोलेर अहिले त्यो यो फसेन, यो यस्तो पनि हुन्छ। त्यसै कारण दुईवटा मान्छे मरिसक्यो यार।
दाइ सफाइ पायो नि यसले, पाएन र?
खोइ कहाँ अहिले पनि भित्रै छ नि, के को छ भाइ, खोइ निस्क्यो भने फेरि जान्छ, झाकिदिन्छ यो तिनवटा बुढोले।
निस्किसक्यो नि दाइ।
या अहिले कोही सही छैन है। मैले अघि भनेको छ नि, मेरो भित्रबाट मन परेको भाइ, मेरो छेउमा हुर्किया भाइ हो यो। उसलाई थाहा छ रायन दाई को भनेर, मान्छ रायन दाईले बजाइदियो भने शिव खुलेट हुन्छ, त्यो पनि थाहा छ उसलाई। मैले गलत काम नगर भने नि, जब उसले कहाँ मिस्टेक गर्यो भने, जब सबभन्दा ठुलो चाहिँ चितवनको जनतालाई एकदम सेल्युट है, फुल सपोर्ट गरे हो नि त।
हो, फुल सपोर्ट दाइ।
त्यो बेला स्ट्यान्ड बस्नु परेन, किन बुढाहरूको पछि पछि दौडेर गएको, कहिले बालकोट, कहिले कहाँ कहिले कहाँ, तिनजना बुढो भएको दौडेपछि यो मान्छे अस्तित्व खत्तम भएन। त्यो जनताले कति माया गरेर यसलाई एक्सपेक्ट गरेको थियो कि
भोलि गगन थापाको एरियामा चुनाव लडे पनि ऊ जितिहाल्छ त रवि त।
कहाँ। अहिलेको फेसमा तिनजना मान्छे जित्छ है, अरू त म भन्न सक्दैन।
को को दाइ भन्नुहोस् त?
एउटा बालेन, एउटा हर्क, एउटा गोपी हमाललाई, यो तिनजना चाहिँ जहाँबाट उठे पनि जित्छ अहिलेको लागि चाहिँ।
गोपी दाइ। ए
किन भन्दाखेरि बालेनले पनि करप्ट गरेको छैन, उसले पनि गरेको छैन, हाम्रो चाहिँ यो के धरान घरघर पनि गरेको छैन।
अर्को
गोपी हमाल चाहिँ दाइ पहिला भए पनि अहिले यता आएर चाहिँ ऊ एकदम राम्रो छ। यिनीहरू त तिनजना जहाँ उठे पनि जित्छ, अरूको ठेगान छैन है।
देशको हिरो भनेको तिनजना भन्नुहुन्छ।
अहिले हो, अहिले त हाम्रो बुढाहरू पनि उठे पनि जित्दैन। त्यो ब्यालेट बक्स पहिला मैले छाप हाने जस्तो गरेँ भने जित्ने होइन सबै। जेसुकै जितोस्, जसले जेसुकै गरोस्, जति खाओस्। यो मारवाडी समुदायलाई पनि मेरो रिक्वेस्ट भाइ, तिमीहरू यसरी नबोल कि हामीले चला भनेर मासालाई ठोकिदिन्छु फेरि म, मान्छे मै आएर हानिदिन्छु। त्यसो नभए तिमीहरू कमाउन आएको कमाइ गर, तिमी नेपाली हो, अब तिमीहरू नेपालमा जन्मेपछि हामीले चला भनेर सान नछोड। साला नेपाली नेवार उठ्यो कि के हुन्छ फेरि थाहा छ है। त्यसो काम नगर तिमीहरू एकदम शुद्ध, तिमीहरू भयङ्कर राम्रो मान्छे हो। म मारवाडीबाट हेटौँडाबाट एकदम मेरो धेरै साथीहरू छ, कहिले झगडा गरेर कहिले यस्तो बोलेको छु, यस्तो नबोल। तिमीहरू चाहिँ नेपालको लागि, तिमीहरू प्योर नेपाली होइन। तिमीहरू नेपालमा आएर चाहिँ शरण लिएर नेपालको लागि हिट काम गरिरहेको छ तिमीहरूले। के हिट गर्न सबै नेताहरूलाई पैसा खुवाएर त खत्तम पारिसक्यो, देश यहाँ पुऱ्याइसक्यो। अब हामीहरू आउँछ नि, जनता ओर्लिएपछि छोडेर जानुपर्ने हुन्छ भाइ है। धेरै ठाउँमा यस्तो घटनाहरू छ। हाम्रो बर्माबाट नेपालीहरू लखेटे, सिक्किमबाट लखटे, यसरी यहाँबाट पनि लखट्न सक्छ। त्यस कारण न्युट्रलमा बस्नु, व्यवसाय गर्नु, यसो नगर्नु प्लिज। मैले रिक्वेस्ट हो है, हात जोडेछु। फेरि अर्को स्पिचमा आयो भने माछा मै हान्ने हो गएर, नेपालमा चाहिँ नभन है।
हस् दाइ, दाइ समयको अन्तमा छौँ हामी, दर्शकलाई के भन्नुहुन्छ दाइ?
दर्शक चुप्लाएर नबस यहाँ आएर, अब त एक्सनमा आएछ, पुङ्गो है, अरे पुङ्गो हान्ने हो। अब भ्रष्टाचारलाई हान्ने, राम्रो सेल्युट गर्ने है, राम्रो त यस्तै गर्ने हो, राम्रो गर्ने त। अब खराब भएको मान्छे पनि राम्रो गर्छ, उनीहरू पनि गर्ने, सबै गर्ने भन्छ। मैले राजालाई पनि आऊ भनेको छु मैले प्लेटफर्ममा, यो यसरी म राजा भनेर नहोस्, नख्यास राजा भनेर कसले टेर्दैन, त्यो आसेपासेले टेर्ने हो। पहिला डुबाइसक्यो आसेपासेले। आऊ पार्टी खोला, आऊ जित्छ, देश बना सक्छ तपाईँले पनि।
हस् दाइ, आजको कार्यक्रम हाम्रो सक्यो।
ओके,
दाइको महत्त्वपूर्ण विचार, अमूल्य समय।
अब मेरो बाल्यकाल धेरै आइसक्यो बाबु, मेरो फोटोहरू क्लिपहरू राख्नु यहीँबाट यो कार्यक्रम मेरो घरबाटै होइन। यो अब भोलिको सङ्क्रान्ति चाहिँ होइन, अलि डर घिउसाको खानु पछि हान्नुपर्छ खराब नेताहरूलाई, घिउसाको खानु, मजाले बस्नु। ओके, अब म के भन्छु, मैले अघि भनिसकेँ, लाल सलाम, जय नेपाल, अभिवादन, अरू सबैलाई नमस्कार। हामी सबै नेपाली हो, नेपाली दाजुभाइ हो। सुप्रिम पावर छ तिनजना। अहिलेसम्म उहाँले घचघचा च्यापेर भाग्न चाहिँ पाउनुहुन्न तिनजना चाहिँ, तिनजनालाई भाग्न पाउनुहुन्न। तपाईँले यो देश बनाउनु पर्छ, तपाईँ तिनजना मिलेर गर्नु। यो मैले धेरै अगाडिदेखि भन्ने आएको छ। सबै प्रिय छ मेरो लागि, सबभन्दा प्रिय मेरो जनता। जे होस्, नेपाली फिल्मलाई यहाँ पुऱ्याएछ, अरू पनि पुऱ्याइदिनु।
धन्यवाद दाइ, thank you दाइ, Thank you दाइ, धन्यवाद।
ओके।
हस् त, आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। अर्को भागमा भेट्ने बाचाका साथ यहाँहरूसँग बिदा हुन चाहन्छु। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।